युग सम्भाग अनलाइन पत्रिकाको युट्युब च्यानल युग टिभीमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। आज हामी देशको समग्र विद्यार्थी आन्दोलन, विद्यार्थी राजनीति र सुदूरपश्चिम क्षेत्रका विभिन्न विषयहरूलाई लिएर कुराकानी गर्न गइराखेका छौँ। आज हाम्रो युग टिभीको यस कार्यक्रममा हामीले अखिल छैटौँका केन्द्रीय सदस्य हेमराज भट्टलाई बोलाएका छौँ। उहाँलाई स्वागत गर्न चाहन्छौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
अब देशमा लकडाउन छ, लकडाउन भएको कारणले गर्दाखेरि काम सबै कुराहरू ठप्प छन्। त्यो भएको कारणले गर्दाखेरि घरमै बस्ने, घरको काममा सघाउने।
हजुर, आजभोलि अखिल छैटौँले के कस्ता कार्यक्रमहरू गरिराखेको छ त?
आजभोलि अखिल छैटौँले लकडाउन पछिको अवस्थामा खासै कामहरू आन्दोलनहरू हुन सकिरहेका छैन। अब विद्यालय क्याम्पसहरू खुल्ने जुन कुराकानी छ, त्यो कुराकानीका लागि हाम्रो पार्टी राष्ट्रिय जनमोर्चाको भातृ सङ्गठन अखिल छैटौँले अब हामीले एउटा खालको केन्द्रमा छलफल गरेर कसरी अगाडि बढ्ने भन्ने कुराहरू हामीले छिट्टै नै केही न केही निष्कर्षमा पुगेर अगाडि बढ्ने कुरा छ।
देशको विद्यार्थी आन्दोलन त गणतन्त्र आएपछि त धरापमै पर्न थाल्यो नि, होइन?
हजुर, कतिपय पूर्व विद्यार्थी नेताहरूले भन्ने गरेका कुराहरू पनि छन्, जस्तो विद्यार्थी आन्दोलन पुरै चाहिँ सिद्धियो, अब यो विद्यार्थी आन्दोलन उड्नै नसक्ने अवस्थामा मोर्चा परिसकेको छ भन्ने खालका आरोपहरू पनि छन्। त्यो चाहिँ सत्य होइन। अब जस्तो 62-63 सालको आन्दोलनभन्दा अगाडि खासमा माओवादीहरू जसले 10 वर्षे सशस्त्र द्वन्द्व गरे, तिनीहरूको विद्यार्थी सङ्गठन चाहिँ अखिल क्रान्तिकारी। हामीहरू सानै हुँदा उनीहरू विद्यालयमा आउने, विद्यालयमा आउँदै गर्दाखेरि उहाँले जनवादी शिक्षाका कुरा गर्ने, यो शिक्षा काम नलाग्ने शिक्षा हो भन्ने, अनि त्यो भन्दै गर्दाखेरि हामीलाई पनि ल यदि त्यो ठिक हो भने ठिकै छ नि त भन्ने खालको हुन्थ्यो। तर त्यो सुसितै जब 62-63 सालको आन्दोलन भयो, हामी पनि अखिल छैटौँमा सम्बन्ध आबद्ध भयौँ, सम्बन्धित भयौँ। त्यसपछि 64 सालको चुनावमा माओवादीहरूले देशमा बहुमत पाए। बहुमत पाइसकेपछि उनीहरूको सरकार बन्यो। सरकार बनिसकेपछि उहाँहरूले शिक्षा क्षेत्रमा जे जे कुराहरू बोल्नुभएको थियो ती बाचाहरूलाई पुरा गर्नुभन्दा पनि देशमा माओवादीको बनेको सरकारलाई कसरी बचाउने भन्नेतिर बढी चाहिँ केन्द्रित भयो। गुन्डागिर्दी मौलायो, क्याम्पसहरूमा सयौँ चुनावहरू हुन सकेनन्। देशमा शैक्षिक आन्दोलनहरू धराममा पर्न थाल्यो। एउटा विद्यार्थीको नेतृत्व गर्नुको सट्टा पार्टीको वफादार बनेर उनीहरू हिँडे। त्यो कारणले गर्दा पनि विद्यार्थी आन्दोलन चुक्यो। त्यति मात्रै नभएर नेविसङ्घ र अखिलहरू जसले हामीले सँगै पनि कतिपय आन्दोलनहरू गऱ्यौँ, ती आन्दोलनहरू गर्ने क्रममा सुरुवाती दिनहरूमा एकदमै राम्रोसित हाम्रो आन्दोलनहरू अगाडि बढ्ने, पछिल्लो अवस्थामा चाहिँ त्यो आन्दोलनहरू, ती कतिपय आन्दोलनहरू बार्गेनिङमा गएर टुङ्गिए। त्यो कारणले गर्दाखेरि, ती बार्गेनिङका कारणले गर्दाखेरि कतिपय निजी विद्यालय सञ्चालकहरूले पनि लगाउने आरोपहरू, विद्यार्थी आन्दोलनलाई चाहिँ नजिकबाट हेरिरहेका मान्छेहरूले पनि भन्ने गरेको कुरा के हो भने विद्यार्थीहरूले आन्दोलन गर्ने भनेको बार्गेनिङका लागि हो, चन्दा असुली गर्नका लागि हो भन्ने खालको सिर्जना अहिलेका आफूले आफूलाई ठुला भन्ने विद्यार्थी सङ्गठनहरूले सिर्जना गरिदिए, जसको कारणले गर्दाखेरि बाहिरबाट झट्ट हेर्दाखेरि विद्यार्थी आन्दोलन खत्तमै भयो, सकापी भयो भन्ने छ। तर भित्रबाट हेर्दाखेरि एउटा देशमा त्यस्तो विद्यार्थी सङ्गठन पनि छ जो आन्दोलनको भट्टीबाट निखारिएर आएको विद्यार्थी सङ्गठन छ, जसले हिजोका दिनदेखि लिएर आजसम्म सम्झौताहीन सङ्घर्ष गर्दै विद्यार्थी आन्दोलनलाई बचाउनका लागि थुप्रै बलिदानी दिएको छ, त्याग गरेको छ, तपस्या गरेको छ। र अर्को अर्थमा विद्यार्थी आन्दोलन कमजोर पनि भएको हो, किनभने छैटौँ पनि हामीले पनि धेरैभन्दा धेरै सक्रिय हुनुपर्ने थियो, धेरैभन्दा धेरै शैक्षिक मुद्दाहरूलाई उठान गर्नुपर्ने थियो। त्योमा चाहिँ अलिकति हाम्रो पनि केही कमजोर रहेको होला। हामीले धेरै गरौँ र अरूले के गरेन भन्ने होइन, तर खास गरेर ठुला विद्यार्थी सङ्गठनको कारणले गर्दाखेरि उनीहरूले आन्दोलन गर्ने, आन्दोलन गरिसकेपछि अन्त्यमा आएर सम्झौता परस्त आन्दोलन भयो। त्यो आन्दोलनको कारणले गर्दाखेरि विद्यार्थी आन्दोलन कमजोर भएको हो। 62-63 सालपछिको आन्दोलनको अवस्था त्यही हो। अबको आन्दोलन अब हामीले सत्ता र शक्ति र देशको सत्ता पल्टाउनका लागि भन्दा पनि देशको शैक्षिक आन्दोलन, देशमा जुन खालको शिक्षा छ, जुन खालको शिक्षाका कारणले गर्दाखेरि शैक्षिक बेरोजगार चाहिँ उत्पादन गर्ने एउटा कारखानाको रूपमा चाहिँ हाम्रो शैक्षिक संस्थाहरू छन्, ती संस्थाहरूलाई अब हामीले चेन्ज गर्नुपर्छ। देशको माटो सुहाउँदो देश मौलिक शिक्षाका हामीले कुराहरू गर्नुपर्छ। हिजोका चाहिँ जुनवादी शिक्षाका कुरा गर्ने साथीहरूले पनि यी कुराहरूमा अब चाहिँ ख्याल यदि हामीले गरेनौँ भने विद्यार्थीलाई हेर्ने दृष्टिकोण अझै पनि तपाईँले भने जस्तै कमजोर भयो, लथालिङ्ग भयो भन्ने खालको भोलिका दिनहरूमा पनि सुन्नुपर्ने हुन्छ।
तपाईँहरूलाई एउटा अर्को आरोप पनि छ नि, विद्यार्थीहरूलाई तपाईँ सानैदेखि विद्यार्थी राजनीतिमा आबद्ध गराउने र अहिले विद्यार्थी राजनीति बार्गेनिङ गराउनमा पनि त विद्यार्थी राजनीतिका जुन सङ्गठनहरू छन् यिनीहरूको नै हात छ र विद्यार्थीहरूलाई फेरि स्कुलमा पढ्न नदिने खालका वातावरणहरू सिर्जना गर्ने पनि त विद्यार्थी सङ्गठनबाटै भइराखेको छ नि, यो आरोपहरू छ तपाईँहरूलाई।
अब विद्यार्थीले राजनीति गर्नुहुन्न भन्ने कुरा गर्ने हो भने आज देशको प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, उहाँलाई 70 वर्ष क्रस भइसक्यो। अबको आजैका मितिदेखि विद्यार्थीले राजनीति गर्नुहुन्न है, विद्यार्थीको काम पढ्ने हो भन्ने बित्तिकै भोलिको दिनमा देशको शासन सत्ता कसले चलाइदिने?
हो।
पहिलो कुरा त। दोस्रो कुरा, विद्यार्थीले राजनीति गर्ने भनेको देशमा भएका राजनीतिक पार्टीको पुच्छर भएर उनीहरूको सेवा, उनीहरूको गुलामी, उनीहरूको तलुवा चाट्नका लागि होइन नि। विद्यार्थीले राजनीति गर्ने भनेको त पढ्दै गर्दाखेरि क्याम्पसमा देखिएका कतिपय समस्याहरू छन् नि जिउका ती समस्याहरू, फीको समस्या छ, हामीले पैसा नभएको कारणले पढ्नु पाइरहेका छैनौँ। एकजना गरिबको छोराले डाक्टर पढ्ने सपना देख्न सक्दैन, किनभने महँगो छ, अत्यन्तै महँगो छ। त्यो महँगो पैसा उसले आफ्नो घरबार, बाउ बाजेको सम्पत्ति सारा कुराहरू बेचेर पनि उसले चाहिँ क्षमता हुँदा हुँदै पनि एउटा डाक्टर बन्न सक्दैन। त्यस्तो खालको दुविधायुक्त शिक्षा भयो, दुई खाले शिक्षा भयो, एउटा चाहिँ गरिबले पढ्ने शिक्षा भयो, एउटा चाहिँ धनी मानिसहरूले पढ्ने शिक्षा भयो। शिक्षामा विभेद भयो। विभेद हुने बित्तिकै देशमा एउटै सरकार छ, तर दुई खालका शिक्षा प्रणालीहरू छन्।
त्यसमा त अखिल छैटौँले पनि आन्दोलनलाई उठान गर्न सक्थेन, किन गर्न सकिराखेको छैन?
हामीले गरिरहेका छौँ। स्थापना कालदेखि नै हामीले देशमा एक खालको शिक्षा प्रणाली हुनुपर्छ, त्यो गरिब होस् या धनी, शिक्षा दिने दायित्व सरकार हो। शिक्षा दिने दायित्वबाट सरकारले पन्छिनु हुन्न, शिक्षालाई निःशुल्क बनाउनुपर्छ भन्ने आन्दोलनमा छौँ। जस्तो गरिबले पढ्ने शिक्षा र धनीले पढ्ने शिक्षामा चाहिँ फरक हुने बित्तिकै के भयो भने एक खालको दरार उत्पन्न हुन्छ। दरार उत्पन्न हुने बित्तिकै अब त्यसलाई हेर्ने कसले त? त्यो त गलत हो। गलतलाई हेर्ने भनेको विद्यार्थी सचेत वर्ग हो। विद्यार्थी सचेत वर्ग भएको कारणले गर्दाखेरि त्यस्ता आन्दोलनहरू उत्थान गर्नका लागि विद्यार्थीले राजनीति गर्नुपर्छ। क्याम्पसमा हुने अराजक गतिविधिहरूलाई नियन्त्रण गर्नका लागि, क्याम्पस सञ्चालकहरूले गर्ने मनोमानीलाई नियन्त्रण गर्नका लागि, देशमा हुने परिवर्तनहरू, देशको राष्ट्रियतामा हुने परिवर्तनहरू, देशको राष्ट्रियतामा कुनै विदेशी शक्तिहरूले आँच पुर्याउँछ, हस्तक्षेप गर्छ भने त्यति बेला बोल्न सक्ने शक्ति भनेको विद्यार्थी शक्ति नै हो। त्यो कारणले गर्दाखेरि विद्यार्थीले राजनीति गर्नुहुन्न भन्ने मान्छेलाई म के भन्न चाहन्छु भने जानिया राणा शासनका बेला त्यहाँ राणाका छोराछोरीहरूलाई मात्रै, त्यहाँका तिनीहरूका आफन्तहरूलाई मात्रै पढ्न दिइन्थ्यो। कारण के हो भने अरूहरूले पनि पढ्यो भने राणा शासन त खत्तम हो। अहिले त्यो राणा शासनको बारेमा हामीले कल्पना समेत गर्दाखेरि हामीलाई कतिसम्म दुःख लाग्छ, कतिसम्म पीडा भयो, कतिजना मान्छेहरूलाई चाहिँ उनीहरूले मारे, फाँसी दिए, सारा कुराहरू भयो।
हो।
देशलाई चाहिँ कति वर्ष पछाडि धकेले। त्यति बेलाको विद्यार्थी, त्यति बेलाका शहीदहरू पनि ती चारजना शहीदहरू विद्यार्थी नै थिए।
मैले अलिकता प्रसङ्ग मोड्न चाहेँ। अब तपाईँको विद्यार्थी सङ्गठनको बारेमा कुरा गरौँ। के छ तपाईँको विद्यार्थी सङ्गठनले कस्ता खालका आन्दोलनहरू उठाएको छ अहिले पछिल्लो दिनमा, र अनि सुदूरपश्चिम क्षेत्रमा के कस्ता आन्दोलनहरू गर्नुभयो, के कस्ता कार्यक्रमहरू गरिराख्नु भएको छ?
अब पछिल्लो अवस्थामा हामीले उठाएका आन्दोलनहरू देशमा सङ्घीय व्यवस्था भयो। सङ्घीयता चाहिँ 62-63 सालको आन्दोलनपछि अन्तरिम संविधानमा समावेश गर्ने बित्तिकै हाम्रो माओवादी राष्ट्रिय जनमोर्चाले उठान गर्यो। त्यो उठान गर्ने बित्तिकै हाम्रो सङ्घीय व्यवस्था नेपालको लागि ठिक होइन, यो हितकर हुन्न, महँगो हुन्छ, खर्चिलो हुन्छ, देश टुक्रिने सम्भावना प्रबल रहन्छ। त्यो कारणले गर्दाखेरि सङ्घीयता खारेज गर्नुपर्छ। यो विदेशीको इन्ट्रेस्टमा आएको हो, देशमा बहसै नगरिकन 62-63 सालको आन्दोलनको म्यान्डेट पनि होइन। त्यो कारणले गर्दाखेरि सङ्घीयतालाई खारेज गरेर जस स्थानीय सरकारलाई बलियो बनाउने, बढीभन्दा बढी अधिकारहरू दिने, केन्द्रीकृत सरकारको चाहिँ अन्त्य गरेर यस विकेन्द्रित सरकारको गठन गर्ने भन्ने खालका पार्टीले उठान गरेका कतिपय विषयहरूमा हामीले चाहिँ जोड दियौँ, आन्दोलनमा पनि सहभागी भइयो। अनि त्यसपछिको अवस्थामा भन्ने हो भने हामीले थुप्रै खालका आन्दोलनहरू गऱ्यौँ। जस्तो चाहिँ अन्धविश्वासका आन्दोलनहरूमा कैलाली जिल्लाको अध्यक्ष म हुँदै गर्दाखेरि कैलालीको एउटा यो राधा चौधरी, 10 कक्षामा पढ्ने राधा चौधरीलाई त्यहाँको समाजले बोक्सीको आरोपमा निर्मम प्रकारले कुटपिट गर्यो। कुटपिट गरिसकेपछि पनि त्यहाँका प्रतिनिधिहरूले, त्यहाँको सरकारले उसलाई बचाउने र उसैलाई चाहिँ दोषी बनाउने, त्यहाँका अपराधीलाई बचाउने, त्यही चाहिँ पीडितलाई चाहिँ झनै खालको चाहिँ पीडा दिने जुन प्रकारको काम गर्यो, त्यसको हामीले कैलाली जिल्लामा 3 दिने अभियान सञ्चालन गरेर कैलालीदेखि टिकापुरसम्म कार्यक्रम गऱ्यौँ। राधा चौधरीलाई सम्मान गरियो।
हजुर,
त्यति मात्रै नभएर हामीले सुदूरपश्चिमका 7वटै जिल्लामा पनि हामीले अभियान सञ्चालन गऱ्यौँ।
सुदूरपश्चिमको 7वटै जिल्लामा तपाईँहरूले अभियान सुरु गर्नुभयो र कैलाली कञ्चनपुरमा पनि कार्यक्रमहरू गर्नुभयो। सुदूरपश्चिमको क्षेत्रको मुख्य समस्याको रूपमा रहेको छाउपडी प्रथा, जसका कारणले महिला दिदीबहिनीहरूले अकालमै ज्यान गुमाउनु पर्ने, छाउगोठमै ज्यान गुमाउनु पर्ने एउटा विकराल समस्या छ। त्यो सँगसँगै सुदूरपश्चिमको क्षेत्रमा रहेको छुवाछुतका समस्या, यी लगायतका समस्याहरूलाई तपाईँको सङ्गठनको आन्दोलनले के कसरी अनुभव गर्यो वा त्यसको निर्मूलीकरण कसरी गर्न सकिन्छ भन्ने तपाईँको धारणा के छ यसमा?
खास गरी अखिल छैठौँ भनेको एउटा कम्युनिस्ट सिद्धान्तलाई मान्ने विद्यार्थी सङ्गठन हो।
हजुर
हामी कम्युनिजमलाई विश्वास गर्छौँ।
हजुर,
त्यो भन्ने बित्तिकै हामीले छाउपडी छुवाछुत मात्रै भन्दैनौँ कि मानव संसारका सारा मानवहरू चाहिँ समान रूपले स्वतन्त्र रूपले बाँचुन् भन्ने हाम्रो कामना हो। अब त्यो अन्धविश्वास सुदूरपश्चिममा अलि बढी छ, देशको अन्य भेगमा पनि भए तापनि यता अलि बढी छ।
हो,
अब छाउपडी प्रथा र जातीय छुवाछुतका कुराहरू के छन् भने, जस्तो एकजना सार्कीले दोमाहा बनाउँछ, त्यो दोमालाई दोमाइले बजाउँछ, अनि दोमाइले चाहिँ एउटा कपडा सिउँछ, त्यो कपडा समाजको सबैभन्दा ठुलो हुँ भन्ने मान्छेले, पण्डितले लगाउँछ, त्यति बेला त्यो अशुद्ध हुन्न। एकजना कामीले चाहिँ मूर्ति बनाउँछ, गजुर बनाउँछ, त्यो मन्दिरमा चढ्छ, त्यसलाई सबैले चाहिँ शुद्ध मान्छन्। सबैका घरमा चाहिँ कामीले बनाएका भाँडाकुँडाहरू छन्, सारा कुराहरू छन्, तर त्यति बेलासम्म त्यो शुद्ध हुन्न। जति बेला त्यो अशुद्ध कति बेला हुन्छ भने तपाईँको जस्तो एकजना दलितको हातबाट पानी खानु पर्दा पानी खानुहुन्न, त्यो तल्लो मान्छे हो, त्यो तल्लो जातको मान्छे हो भन्ने खालको धारणा छ। खास के हो त तल्लो जातको मान्छेको धारणा भनेपछि मान्छे तल्लो र मल्लो भन्ने त हुन्न, बिरालो भित्रै हुन्छ। दलितलाई भित्र पस्नु मात्रै दिइन्न कि बाहिरै पनि उसले छोएका भाँडाकुँडाहरू, उसले घरमा चाहिँ खाना खायो भने त्यसका भाँडाकुँडाहरू टाढा राख्ने यी समस्याहरू छन्।
हो, त्यो समस्या छ नै।
अब यसलाई कसरी मान्ने त? यसलाई पण्डितहरूले, टाठाबाटाहरूले आफूले आफ्नो सत्ता सञ्चालन गर्नका लागि, आफूले चाहिँ सधैँभरि सुख पाउनका लागि, उनीहरूलाई पेन्नका लागि बनाएको एउटा कुसंस्कार हो। यसको अन्त्य गरिनुपर्छ। यसको अन्त्य भएन भने भोलिको दिनमा पनि हिजोका दिनहरूमा भएका आन्दोलनहरू जस्तै हिजोका दिनहरूका आन्दोलनहरू पनि हुन सक्छन्। अब त्यस्तै अब तपाईँको श्राद्धका कुराहरू छन्। अब सोह्र श्राद्धको समय पनि आउँदैछ। सोह्र श्राद्ध के हो भने मरेका हाम्रा बाजेदेखि अगाडिका मरेका छन् जो जो छन् ती मान्छेका छोराछोरीहरूले अब चाहिँ श्राद्ध गर्छन्। एक दिन अगाडि चाहिँ कपाल कोहिरने अनि भोलिपल्ट चाहिँ पण्डितलाई बोलाएर मजाले चाहिँ त्यो पिण्डदान गर्ने, बाहुनलाई चाहिँ मिठो मिसिनो खुवाउने अनि दान दक्षिणा दिने, अनि त्यो दान दक्षिणा दिए बापत त्यो हाम्रो मरेको पितृले पाउने अनि चाहिँ उहाँको चाहिँ आत्माले शान्ति पाउने भन्ने खालको सोचाइ छ। त्यति मात्रै होइन, एकजना कसैको घरमा बुवा मर्यो भने उसले क्रिया गर्छ, 12 महिनासम्म सेतो लुगा लगाउँछ, शुद्ध खानेकुराको नाममा खानेकुराहरू खान्छ अनि पण्डितलाई आफ्नो क्षमता अनुसारको दान दक्षिणाहरू दिन्छ।
हो,
त्यो किन दिन्छ भने बाहुनले के भन्छन् भने यदि तिमीले बाहुनलाई चाहिँ दान दक्षिणा दान गर्यौ भने मरेका पितृहरू खुसी हुन्छन्, उनको आत्माले शान्ति पाउँछ, स्वर्गमा उनीहरूले पाइसकेका छन् तिमीहरूले दिएका कुरा भन्छन्। ल भन्नुहोस्, एकजना मान्छे मर्यो भने हामी चितामा लगेर कसैको गाड्ने चलन होला, कसैको चाहिँ जलाएर खरानी बनाउने चलन छ। हाम्रो हिन्दू परम्परा अनुसार बढीभन्दा बढी जलाउने खरानी बनाउने चलन छ।
जलाउने नै छ।
मरेको मान्छे मरिसक्यो, उसलाई जलाइसक्यो, उसले त खाना खान्न भन्ने कुरा त हामीले बुझ्नु पर्यो। अनि त्यो स्वर्ग जान्छ अरे, स्वर्गमा उसले जबसम्म चाहिँ क्रिया, उसको छोराले क्रिया गरेन, बाबुलाई दान दक्षिणा गरे, उसले शान्ति पाउँदैन भन्ने छ। दान दक्षिणा गर्यो, सारा कुराहरू गर्यो भने पाउने भन्ने छ भने त्यो दान दक्षिणा गर्यो, सारा कुराहरू गर्यो, त्यहाँ स्वर्गमा उसको मरेको बुवाले पायो कि पाएन भन्ने ग्यारेन्टी बाहुनले त दिन सक्दैन। न त्यहाँबाट फोन आउँछ, न त्यहाँबाट मेसेज आउँछ, न भिडियो कल आउँछ, न हुटाङबाट चिट्ठी आउँछ। हामीले कसरी विश्वास गरेर श्राद्धमा बाहुनहरूलाई दान दक्षिणा गर्ने अनि बुवाको चाहिँ क्रिया कर्म गर्ने, ती कुराहरू त गलत हुन् नि।
त्यही त,
अब त्यो गलत हुँदाहुँदै पनि हामीले मान्दै आइरहेका छौँ। अनि तपाईँको अर्को कुरा, हामीले मन्दिरमा गएर हामीले क्वेसन उठाउन सक्दैनौँ, भगवान् तपाईँ कहाँ हुनुहुन्छ भनेर हामीले सोध्दैनौँ। त्यहाँ गएर हामीले ढोग्ने हो। मन्दिरले हामीलाई ढोग्न सिकाएको छ, क्वेसन गर्नु, प्रतिवाद गर्नु सिकाउँदैन। तिज आउँदैछ, अब महिलाले आफ्नो लोग्नेको दीर्घायुको लागि पानी समेत नखाएर व्रत गर्छन्। त्यति मात्रै होइन, लोग्ने मऱ्यो भने जिन्दगीभरि सेतो लुगा लगाएर माछा मासु समेत कतिपय खानेकुराहरूलाई नखाएर जिन्दगीभरि मरेको लोग्नेको आत्माको शान्तिको लागि उनीहरूले मजाले जिन्दगीभरि आफू दुःख कष्ट झेलेर बस्छन्। कतिपय चाहिँ अन्य व्रत कता स्वस्थानीका कुराहरू थाहै छ तपाईँलाई, यी सारा कुराहरू छन्। तर लोग्नेले श्रीमतीको लागि त व्रत बस्या एक दिन पनि देखिन्न भने त्यहाँनिर के भन्ने? त्यति
विभेदहरू छन्।
मात्रै होइन, एउटा घरमा झगडा हुन्छ, झगडा बढीभन्दा बढी सासू र बुहारीका बिचमा हुन्छ, अनि तपाईँको नन्द र भाउजूका बिचमा हुन्छ। ससुरा र बुहारीका बिचमा झगडा भएको हामी कमै देख्छौँ, नन्द र भाउजूका के अरे देवर र भाउजूका बिचमा झगडा भएको हामी कमै देख्छौँ। कारण के हो त भने महिलाले महिलासित लडाइदिने, अनि त्यसपछि उनीहरूले पुरुषहरूसित प्रतिवाद गर्न नपाउने। त्यति मात्रै होइन, दलितहरूमा पनि कतिपय जातहरू बनाइदिएका छन्, सार्की ठुलो हुने कि कामी ठुलो हुने कि दोमाई ठुलो हुने कि, उनीहरूलाई नै लडाइदिएर।
हो, त्यो छ।
क्षेत्रीयहरूमा त्यही छ, बाहुनहरूमा पनि त्यही छ, को चाहिँ उपाध्याय बाहुन हुने, को त्यहाँभन्दा सानो हुने, यी सबै चाहिँ बिच बिचमा लडाएर यसलाई चाहिँ हामीले पाल लगाउनै गाह्रो भइरहेछ।
समग्रमा तपाईँको आन्दोलन यो अन्धविश्वास चिरिनुपर्छ भन्ने हो।
होइन, अन्धविश्वास तपाईँलाई ठिक लाग्छ भने चिन्नु आवश्यक छैन। अन्धविश्वासकै कारणले गर्दाखेरि सारा समस्याहरू भएका हुन्, सारा समस्याहरू छन्। अब जस्तो एउटा बिहेको अर्थ के हो भने दुईवटा लिङ्गको मिलन हो, दुईवटा विपरीत लिङ्गको मिलन हुनु हो। त्यसमा हामीले हाम्रो अवस्था कस्तो छ भने नेपालीको तपाईँलाई थाहै छ आर्थिक अवस्था, त्यहाँ हामीले आफ्नो घरमा त हुन्न, बाहिरबाट ऋण दान सब कुराहरू खोजेर बिहा गर्छौँ, खर्च टन्न खर्च हुन्छ, त्यो खर्च तिर्न हामीलाई 5-6 वर्ष लाग्छ। अनि श्राद्ध गर्छौँ त्यति खर्च लाग्छ, अनि घरमा कोही मऱ्यो भने त क्रियाकर्म सारा कुराहरू गर्यो, त्यसमा पनि खर्च भयो। हामी त पारै पाउन सक्दैन, जिन्दगीभरि कमायो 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 सारा कुराहरू पुरोहितहरूकोमा जाने, अनि त्यो समाजका अन्धविश्वास कुरीतिहरूका विरुद्धमा नलागेर त्यसलाई संरक्षण गर्ने कुराहरूमा, मन्दिरहरूमा यहाँ उहाँ सारा कुराहरू खर्च गरेर चाहिँ सिद्धि हो। जस्तो मन्दिरका कुराहरू पनि छन्। हामी भन्दैछौँ अहिले हाम्रो गाउँ समाजमा के देखिन्छ भने बढीभन्दा बढी अब यो चाहिँ हिन्दू धर्म खतरामा पर्यो, अब हिन्दू धर्मलाई बचाउनु पर्छ भनेर सारा मान्छेहरू लागिरहेका छन्, कतिपय मान्छेहरू
हो, त्यो त अहिले सुदूरपश्चिमका मुख्यमन्त्री त्रिलोचन भट्टले नै सुदूरपश्चिमका विभिन्न ठाउँमा मन्दिरमै बजेट, कैयौँ बजेट, अधिकांश बजेटहरू मन्दिरमा मात्रै हालेका छन्।
छन्। अब
जुन बजेट अब विद्यालय क्षेत्रमा वा अन्य सामाजिक काममा लागेको भए अलिकति राम्रो पनि हुन्थ्यो होला। त्यो प्रश्न पनि मैले तपाईँलाई राख्न चाहेँ।
होइन, त्रिलोचन भट्टले त्यसरी त्यो हालेका छन्, अनि त्यो गाउँका कतिपय मान्छे अन्य मान्छेहरूले पनि हालेका छन्। मलाई त के लाग्छ भने भगवान्ले उहाँलाई देवी देवताहरूले मलाई बचाइदिनुहोस् वा मेरो संरक्षण गरिदिनुहोस् भनेर टेन्डर त पक्कै पनि नदिएका होलान्।
हो।
यदि हामीले भगवान्लाई बनाएका हौँ कि भगवान्ले हामीलाई बनाएको? यदि भगवान्ले हामीलाई बनाएको भन्ने कुरामा हामीलाई विश्वास छ भने हामी भगवान्को अनुहार चाहिँ कसरी कोरिरहेको हुन्छ? एउटा राम भगवान्को हामीले मूर्ति बनाउनु भयो भने कैलालीको अफसेटले छाप्ने मूर्ति र डडेलधुराको अफसेटले छाप्ने मूर्तिमा किन भिन्नता त? राम त एउटै होला नि, होइन?
हो,
फेरि हामीले देवी देवताको संरक्षण गर्नुपर्छ भन्ने पनि छैन। जस्तो हाम्रो गाउँघरतिर भन्ने के छ भने देवी देवताले हाम्रो रक्षा गरून् भन्ने एउटा खालको सोचाइ छ भने अर्को के हो भने हाम्रा प्रत्येक देवी देवताहरूसित हतियारहरू छन्। कसैसित चाहिँ एउटा ठुलो चाहिँ तलवार छ, कसैसित चाहिँ गदा छ, कसैसित कोही चाहिँ एकजना महिला बाघमाथि चढेर मजाले गइरहेछन्, त्यो बाघ कोही चाहिँ त्यो देवीलाई चाहिँ अट्याक गर्न आक्रमण गर्न आयो भने त्यो बाघले खाइदिन्छ नि। हामीले त्यसलाई त हामीले संरक्षण गर्नु आवश्यकै छैन। देवी देवताहरूसित आफै टनाटन भरपुर हतियारले सुसज्जितहरू छन् भने देवी देवताले हामीलाई संरक्षण गर्ने भन्ने एकातिर, अर्कोतिर हामीले देवी देवताको संरक्षण गर्नु भनेको देवी देवताको हामीले चाहिँ अपमान गर्नु हो।
आफै आफै हतियार छन्। हो। अनि तपाईँको सङ्गठनले अबका दिनमा के कस्ता खालका कार्यक्रमहरू ल्याउने तयारी गरेको छ?
मुख्यतः हाम्रो एउटा कार्यक्रम रोकिएको छ, सङ्घीयताका विरुद्ध काठमाडौँ मार्च अभियान थियो हाम्रो, त्यो कार्यक्रम हाम्रो रोकिएको छ। त्यो कार्यक्रम अब लकडाउन खुकुलो हुने बित्तिकै, कोरोना नियन्त्रण हुने बित्तिकै हामीले त्यो कार्यक्रमलाई ल्याउँछौँ। अनि त्यसपछि शैक्षिक मुद्दाहरूलाई अब हामीले सशक्त रूपमा उठाउनुपर्छ। खास गरेर दुई खाले शिक्षाका विरुद्ध हामीले कठोर रूपमा निर्णय लिनुपर्ने चाहिँ अवस्था आइसकेको छ। जबसम्म हामीले समाजमा रहेका अन्धविश्वासहरूलाई चिर्न सक्दैनौँ तबसम्म हामीले अगाडि बढौँला, यो समाज यो चाहिँ नयाँ नेपाल भयो, अब हामी 21औँ शताब्दीमा छौँ भनेर हुन्न। कतिपय चेलीबेटीहरू अहिले पनि छाउगोठमै सर्पले टोकेर मरेका छन्। त्यही बलात्कार हुने, छाउगोठमै बलात्कार हुने, महिलामाथि त यति अन्याय छ कि महिलालाई चाहिँ महिनाको 5-6 दिन चाहिँ गोठमा राख्ने, गनाउने गोठमा राख्ने, भैँसीको गोठमा राख्ने, त्यो भनेको महिलालाई 5 दिन सजाय दिनु हो, 5 दिन उसलाई कारागार राखेर फेरि चाहिँ उसलाई चाहिँ धरोटीमा रिहा गरे जस्तै गरिएको छ। त्यो एकदमै अन्याय छ।
हो,
त्यो कारणले गर्दाखेरि अब हामीले समाजमा व्याप्त भएका यी समस्याहरूलाई चाहिँ उत्थान गर्नुपर्छ। यी समस्यालाई उत्थान गर्दै मेचीदेखि महाकालीसम्म हाम्रो विद्यार्थी सङ्गठन छ।
अवश्य पनि तपाईँको सङ्गठनले कुसंस्कृति, कुसंस्कार, जुन अन्धविश्वास र महिलामाथि अन्याय अत्याचार र जुन गरिब र पिछडिएको वर्गमाथिको जुन अन्याय अत्याचार छ यसका विरुद्ध निर्मम आन्दोलन गर्ने तयारी गर्नेछ भन्ने हामीले पनि आशा लिएका छौँ। र अब अन्त्यमा जाँदा जाँदै तपाईँले हाम्रा दर्शक श्रोता महानुभावहरूलाई केही भन्नुहुन्छ कि?
अब विद्यार्थी आन्दोलनलाई जुन प्रकारले अहिले बदनाम गर्नु खोजिँदैछ, जुन प्रकारले यसलाई विद्यार्थी राजनीतिलाई समाप्त पार्न खोजिँदैछ, यसलाई हामीले बचाउनुपर्छ, सही दृष्टिकोणले हेर्नुपर्छ, को विद्यार्थी सङ्गठनले कसरी काम गरिरहेको छ भन्ने कुराको रूपमा हेर्नुपर्छ।
हो,
र अन्त्यमा हामीले अब सुदूरपश्चिमका सबै जिल्लाहरूमा सम्मेलन गर्ने तयारी गरिरहेका छौँ। सङ्गठन निर्माण गर्ने, आन्दोलन गर्ने, सारा कुराहरू गर्ने तयारीमा छौँ। त्यसमा तपाईँ विद्यार्थी साथीहरूले पनि हामीलाई साथ सहयोग दिनुहुनेछ भन्ने विश्वास राख्न चाहन्छु। र सङ्घीयता र अन्धविश्वासका विरुद्धमा जुन खालको हाम्रो चाहिँ आन्दोलन जारी छ, त्यो आन्दोलनमा तपाईँहरूले हातोमालो सहित हामीलाई सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा लिएका छौँ।
अवश्य पनि हामी हातेमालो गर्नेछौँ, यहाँहरूका कार्यक्रमहरूलाई हामीले फलोअप गर्नेछौँ र आज हामीलाई समय दिनुभएको छ, यहाँलाई विशेष गरी धन्यवाद।
धन्यवाद।